भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
म बिमारी भएको एक वर्ष भयो, तर पनि म ठिक हुन सकिरहेको छैन। म पहिला एक्कासी मेरो ढाड दुखेर पुरै शरीर नचल्ने भएको थियो। थेरापी हस्पिटलमा लग्नले आर्थिक कमजोर भएर म अहिले हस्पिटलबाट घरमा आएकै छु। प्लिज देश विदेशमा रहनुभएको सहयोगी मनहरूले मलाई पनि सहयोग गरिदिनु पर्यो। हजुरहरूले सहयोग गरिदिनु भयो भने मैले फेरि पुरै नयाँ जिन्दगी पाउनेछु।
आदरणीय दर्शकबिन, आज हामी यहाँहरू समक्ष एक नेपाली चेलीको एकदमै दर्दनाक कथा भित्र लुकेको व्यथाहरू प्रस्तुत गर्न गएका छौँ। जुन चेली आज आर्थिक अभावको कारण उपचार गर्न नसकेर व्हिलचेयरको सहारामा एक वर्षदेखि घिस्रिँदै गरिब हुनुको पीडा आफ्नो जीवनलाई धिक्कार्दै गहभरि आँसु झर्दै सुनाइरहेकी छिन्। तर पनि ती चेलीकी कारुणिक चित्कार सुन्ने कोही पनि नभएपछि निराशजनक जीवन भोग्दै प्यारालाइसिस झैँ आधा भाग नचल्ने आफ्नो शरीरलाई घिसार्दै व्हिलचेयरलाई साथी बनाउन बाध्य भएकी ती चेलीकी आज यहाँहरू समक्ष कथा अनि दर्दनाक व्यथा यस च्यानल मार्फत प्रस्तुत गर्न गएका छौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
नेपालको दुर्गम स्थल रसुवा चिलिमेको फाजुङ भन्ने स्थानमा बुबा लेन्डुप तामाङ र आमा नोर्पु छोमो तामाङको कोखबाट 2058 सालमा यस सुन्दर धरतीमा डोल्मा तामाङले पाइला टेक्न सफल भएकी थिइन्। गरिब परिवारमा जन्म लिन पुगेकी आर्थिक अभावको बावजुद पनि जीवनरूपी पाइलाहरू अघि बढाउँदै जाने क्रममा एसई सकेर भविष्यमा डाक्टर बनेर रोगीहरूको उपचार गरेर सेवा गर्ने एक महान सपना बोकेर अघि बढ्दै जाने क्रममा अचानक मिति 2075 साल असोज 1 गतेको दिन उनीमा ठुलो वज्रपात आउँछ, जुन डोल्माले सपनामा पनि सोच्न सकेकी थिएनन्। त्यो दिन बिहान अचानक डोल्माको घाँटी तथा जिउहरू दुखेर आउँछ। पुरै शरीर नै चल्न नसक्ने अवस्था भएपछि भोलिपल्ट 2 गते काठमाडौँको मनमोहन अस्पतालमा चेकअप गराउन जाँदा त्यहाँ उपचार सम्भव नभएपछि पुनः न्युरो अस्पतालमा गएर भर्ना भई 2 हप्ताको लामो अस्पताल बसाइ पश्चात न्युरो अस्पतालले फाइनल रिपोर्ट दिँदै नसा सम्बन्धी ट्युबरक्लोसिस रोग लागेको जानकारी दियो। त्यसपछि आर्थिक अभावको कारण डोल्माले उपचारलाई निरन्तर अघि बढाउन सकिनन्। त्यसपछि घर फिरेर केही महिना बसिसके पश्चात अन्त्यमा पुनः सम्पत्तिको नाममा भएको एक सानो जग्गा समेत बेचेर तिबेतन अस्पतालमा भर्ना भई पुनः उपचारलाई निरन्तरता दिँदै गइन्। त्यहाँ पनि 3 महिनाको लामो उपचार पश्चात अलिअलि बस्न सक्ने बाहेक केही सुधार भएन। त्यसपछि पुनः स्पिनल इन्जुरी थेरापीमा भर्ना भएर उपचार गरेको पनि अहिले 2 महिना बितिसक्यो। अहिले कम्मरदेखि मुनिको भाग मात्र चल्न सक्छ भने हातका औँलाहरू अलिअलि मात्र चल्न सक्ने भएको छ। उनी पनि पहिलाको जस्तै स्वास्थ्य बनेर रमाइलो संसारमा पुनः रमाउन चाहन्छन्, तर आर्थिक अभावको कारणले कुनै राम्रो अस्पतालमा गएर राम्ररी उपचार समेत गर्न सकिरहेकी छैनन्। अहिले घरमा पनि 74 वर्षको रोगी वृद्ध बुबा अनि आमा र उनी मात्र बस्छिन्। अहिले उनको हेरचाह वृद्ध आमाबाटै भइरहेको छ। डोल्माले धेरै आफन्तहरू सामु आफ्नो समस्या सुनाइन्, तर कसैले पनि वास्ता नगरेपछि भावविभोर हुँदै आँखाभरि आँसु झार्दै उनी भन्छन्,
म बिमारी भएको एक वर्ष भयो, तर पनि म ठिक हुन सकिरहेको छैन। म पहिला एक्कासी मेरो ढाड दुखेर पुरै शरीर नचल्ने भएको थियो, तर अहिले एक वर्ष भयो कम्मरसम्म चलिसकेको छ। खुट्टाको पावर आउन अझै बाँकी छ। खुट्टाको लागि मैले थेरापी गर्नुपर्छ। त्यसैले थेरापी हस्पिटलमा लाग्नले आर्थिक कमजोर भएर म अहिले हस्पिटलबाट घरमा आएकै छु। मलाई पनि हिँड्न मन छ, बाँच्न मन छ। हजुरहरूले सहयोग गरिदिनु भयो भने मैले फेरि नयाँ जिन्दगी पाउनेछ, मलाई पुरा आशा छ। त्यसै प्लिज हजुरहरूले यो भिडियो सके सहयोग गरिदिनु, नसके सेयर गरेर सहयोगी मनहरूसम्म पुऱ्याइदिनको लागि म हात जोडेर हजुरहरूले भन्दै। अझै पनि मलाई कति खर्च लाग्ने हो त्यो मलाई थाहा छैन। अझै म ठिक हुनलाई धेरै खर्च लाग्छ। त्यसैले प्लिज हजुरहरूले मलाई सहयोग गरिदिनु पर्यो। हजुरहरूको साथ सपोर्ट पायो भने मैले फेरि एउटा नयाँ जीवन पाएको छु। म जसरी पहिला जिउँदो लास भएको थियो, अहिले यति भएको छु, यति व्हिलचेयरमा बस्न सक्ने भएको छु। आर्थिक कमजोर भएर म हस्पिटलबाट घर आएको छु। डाक्टरले मलाई थेरापी गर्नु, राम्रोसँग थेरापी हस्पिटल लाग्यो भने ठिक हुन्छ, पुरा रूपमा ठिक हुन्छ भनेको थियो। तर घरको समस्याले आर्थिक कमजोर कारणले गर्दा म घरमा आएर आज घरमा आएको 2 महिना भइसक्यो। म जस्ताको त्यस्तै छु। त्यसैले हजुरहरूले मलाई सहयोग गरिदिनु भयो भने मैले फेरि नयाँ जीवन पाउँछ भन्ने मलाई पुरा भरोसा छ। म धेरै कुरा गर्न सक्दिनँ, प्लिज मलाई बचाइदिनुहोस्। म फेरि पहिलाकै जस्तो हिँड्न चाहन्छु। प्लिज हजुरहरूले मलाई सहयोग गरिदिनु।